GTM Online TV।
हामी शैक्षिक क्षेत्रको उन्नयनको लागि, शैक्षिक क्षेत्रको उन्नतिको लागि यो आठराई हिजोदेखिको एउटा ऐतिहासिक ठाउँ हो, शिक्षाको हिसाबले चिनिने ठाउँ हो। अनि यो शैक्षिक गुणस्तर अभिवृद्धिको निम्ति, विद्यार्थीहरूको नियमितताको निम्ति हामीले थुप्रै कार्यक्रमहरू शिक्षा क्षेत्रमा लगानी गरेका छौँ। यो दिवा खाजाको मात्रै कुरा नगरौँ, अरू थुप्रै कार्यक्रमहरू हामीले गरिरहेका छौँ। वर्षमा हामी एसएलसी पास गरेको विपन्न मान्छे, गरिब मान्छे जो त्यहाँभन्दा माथि पढ्न सक्दैन, आफ्नो आर्थिक औकात छैन र हैसियत छैन, त्यस्तो मान्छेलाई हामी निशुल्क रूपमा प्राविधिक शिक्षा पनि दिन्छौँ। कसैले सिएमए गर्ला, कसैले स्वास्थ्य क्षेत्रको पढाइ पढ्ला, कसैले प्राविधिक शिक्षा पढ्ला, कसैले के पढ्ला, त्यस्ता मान्छेहरूलाई पनि हामी निशुल्क शिक्षा दिने व्यवस्था पनि मिलाएका छौँ र अहिले पढाउँदैछौँ। हामी वाकुको केही दलित भाइ बहिनीहरूलाई पढाउँदैछौँ गाउँपालिकाको तर्फबाट, किनभने प्राविधिक जनशक्ति उत्पादनको निम्ति हामीले पनि महत्त्व दिएका छौँ। र यस्तै यस्तै शिक्षा क्षेत्रमा गरिने थुप्रै प्रयत्नहरू, प्रयासहरू हामीले गर्दैछौँ। म यहाँहरूको बिचमा आग्रह गर्न चाहन्छु, केही निवेदनहरू गर्न चाहन्छु। यहाँ स्कुलका आदरणीय गुरु, मेरा पनि गुरु नन्द सरले यहाँ स्कुलको मास्तिर भित्ता भत्किएर स्कुललाई किचिरहेको छ भनेर पहिला निवेदन गर्नुभएको थियो। एउटा उखान छ, मङ्सिर असारमा बाउले छोरोलाई दाँदे लिन पठाएको, मङ्सिरमा बिटा लाएको दिन खलेघरामा गएर दाँदे कता राखौँ बाउ भन्यो अरे। त्यस्तै हामीले पनि समयमै सम्बोधन गर्न सकेनौँ। हाम्रा पनि पीडाहरू छन्, हाम्रा पनि बाध्यताहरू छन्, हाम्रा पनि व्यवस्थाहरू छन्। अफिसमा एकजना स्थायी कर्मचारी भर्खर आउँदै हुनुहुन्छ, सारा करारबाट अफिस चलाउनु परेको छ, सारा सेवा सुविधाहरू हामीले यही ढङ्गले दिनु परिरहेको छ। राज्यले व्यवस्था गर्न सकिरहेको छैन, कर्मचारीको जनशक्ति व्यवस्था गर्न सकिरहेको छैन, तर पनि हामी अहोरात्र जनताको सेवामा खटिरहेका छौँ, सेवा प्रदान गरिरहेका छौँ। म आग्रह गर्न चाहन्छु, थुप्रै कुराहरू पनि छन्, मान्छेलाई विभिन्न खालका व्यक्तिगत रूपमा लान्छना लगाउने कुराहरू छन्, आरोपित गर्ने कुराहरू छन्। म यहाँहरूको बिचमा एउटा कुरा राख्न चाहन्छु। एकजना मान्छे एउटा बसमा आएर 52 वर्ष जतिको मान्छे चढेछ, ऊ सँगसँगै अर्को 25 वर्ष जतिको मान्छे पनि चढेछ। अनि त्यो बस पार्कबाट बस निरन्तर अगाडि बढ्न थाल्यो, हिँड्न थाल्यो। त्यो 25 वर्ष जतिको मान्छेले भनेछ, बाबा बाबा, बस त अगाडि गुडिरहेको छ, यो रुखहरू त पछाडि गुडिरहेको छ नि। त्यस बेला जब त्यो 25 वर्षको युवाले त्यो कुरा व्यक्त गर्यो, परतिर 27-28 वर्षको एक जोडी दम्पति पनि बसिरहेका थिए। उनीहरूलाई झ्वाक चलेछ, आहा यो कस्तो गुवाजे रहेछ, गाउँजे रहेछ भन्ठानेछ। फेरि निरन्तर बस अगाडि बढ्न थाल्यो। बस अगाडि बढ्दै जाँदाखेरि फेरि भनेछ, बाबा बाबा, बस त अगाडि कुदिरहेको छ, आकाशको बादल पनि अगाडि नै कुदिरहेको छ नि। त्यस पछाडि फेरि परतिर त्यहाँ 30 वर्ष जतिका एक जोडी दम्पति थिए। उनीहरूको कनपारो तातेछ रिसले, अनि फर्केर भनेछन् कि ए अङ्कल, तपाईँको छोरो त मानसिक बिरामी जस्तो छ, कुनै राम्रो हस्पिटलमा लान सक्नुहुन्न? त्यस पछाडि त्यो वृद्ध मानिसले भनेछ मुसु मुसु हाँस्दै, ए भतिज, मेरो छोरो राम्रै हस्पिटलमा पुर्याएर लिएर आएको। आजसम्म यो 25 वर्षको भयो, यो जीवनभर अन्धो थियो। राम्रो आँखा अस्पतालमा लगेर आँखाको उपचार गरेर लिएर आएको, यसले पहिलोचोटि यो धरती देख्दैछ। त्यसैले गर्दाखेरि त्यस पछाडि त्यो कुरा सुनिसकेपछि मान्छेहरूलाई लागेछ कि अह, हामीले त वास्तविकता नबुझी पो बोलेछौँ, अनि पश्चाताप महसुस भयो। मान्छेको वास्तविकता एकातिर हुन्छ, पीडा एकातिर हुन्छ, समस्या एकातिर हुन्छ। त्यो बाहिर व्यक्त गर्न कति मिल्छ कति मिल्दैन, तर आवरणमा देखेर बाहिर बाहिर देखेर मान्छेले नकारात्मक आलोचना गर्नु, टीका टिप्पणी गर्नु व्यर्थको कुरा हो। कुनै दिन वास्तविकता खुलेको दिन, सत्यता खुलेको दिन मान्छेलाई पश्चाताप हुन्छ, ओहो मैले त बेठिक कुरा पो गरेछु। त्यसैले गर्दाखेरि म आग्रह गर्न चाहन्छु, थुप्रै शिक्षा क्षेत्रमा आज हामीले लगानी गरेका छौँ, स्वास्थ्यको क्षेत्रमा पनि लगानी गरेका छौँ। गाउँपालिकामा यस्ता शाखाहरू, कृषि शाखा हुन्छ, पशु शाखा हुन्छ, शिक्षा शाखा हुन्छ। यहाँ आदरणीय लीला सर हुनुहुन्छ, उहाँहरूसँग समन्वय गरेर हामीले शिक्षाको क्षेत्रमा पनि निकै महत्त्वपूर्ण कामहरू गरेका छौँ। सहयोगी संस्था देउराली सोसाइटी छ, उसले आवश्यक बेलामा सल्लाह दिन्छ, पृष्ठपोषण गर्छ, सुझाव दिन्छ। हामी चुनाव जित्ने मान्छेहरू एउटा पार्टीको झन्डा बोकेर चुनाव जित्दैमा हामी सबै कुरा जान्ने हुँदैनौँ, तर बुझ्ने मान्छेहरूले दिएको राय, सल्लाह र सुझावलाई हामीले सधैँ शिरोपर गर्छौँ, शिरमा राखेर हिँड्छौँ। यहाँहरूसँग म श्रद्धापूर्वक शिर झुकाउन पनि आएँ र यहाँहरूको बिचमा सम्मान व्यक्त गर्न पनि आएँ। म यति कुरा भन्दै आफ्नो भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद।
GTM Online TV।